बालेन सरकारले चाहिँ गरेको चाहिँ एकदम राम्रो छ होइन। उनले आज 4 दिन भइसक्यो होइन, 4 दिनमा धेरै चिज परिवर्तन हुँदै गइरहेछ होइन।
नयाँ परिवर्तनको सुरुवात भयो जस्तो लागिरहेछ। अब हामीले हाम्रो बुवाहरूले जे भोग्नुभयो अब हाम्रो सन्तानहरूले त्यो भोग्दैनन् भन्ने जस्तो लागिरहेछ।
मनबाट खुसी लागिरहेको छ। पहिलाको सरकार जस्तो हुनुहुन्न, पहिलाको सबै भ्रष्टाचारीहरू मात्रै थिएन जस्तो मलाई लाग्छ।
यो सरकार अब हाम्रो पञ्चायतकालदेखि लिएर राजाको पालादेखि लिएर अहिले त्यस पछाडिका आएका जति नेता आए ऊभन्दा राम्रो देखेको छ आज चाहिँ।
ओविको जनमत।
ओविको आजको जनमतमा नवगठित नयाँ सरकारले गरेका कामहरू तपाईलाई के कस्तो लागिरहेको छ त भनी विराटनगरवासीलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
एकदम राम्रो लागिरहेछ, नयाँ परिवर्तनको सुरुवात भयो जस्तो लागिरहेछ। अब हामीले हाम्रो बुवाहरूले जे भोग्नुभयो अब हाम्रो सन्तानहरूले त्यो भोग्दैनन् भन्ने जस्तो लागिरहेछ।
अहिले त एकदम राम्रो लागिरहेछ। पहिलाको सरकारले जुन तरिकाले गर्नुपर्ने थियो होइन, जुन तरिकाले नेतृत्व गर्नुपर्ने थियो त्यो नेतृत्व भएन। अहिलेको जुन हाम्रो जेनजीबाट आएको जुन सरकार छ अहिले बालेन सरकार, बालेन सरकारले चाहिँ गरेको चाहिँ एकदम राम्रो छ होइन। उनले आज 4 दिन भइसक्यो होइन, 4 दिनमा धेरै चिज परिवर्तन हुँदै गइरहेछ होइन। अनि हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि 24 घन्टामा जुन एक्सनहरू लिनुभएको छ होइन, त्यो चाहिँ एकदम राम्रो छ होइन।
यो सरकार अब हाम्रो पञ्चायतकालदेखि लिएर राजाको पालादेखि लिएर अहिले त्यस पछाडिका आएका जति नेता आए ऊभन्दा राम्रो देखेको छ आज चाहिँ। 4 दिन चाहिँ अब इन्डियाको मोदीले जस्तो उहाँले नै नेपाल सधैँ चलाउनु हुन्छ कि भन्ने आशा छ।
मलाई हेरेर चाहिँ एकदम खुसी लागिरहेको छ। पहिलाको सरकारभन्दा पनि अहिले बालेन सरकार आउनुभयो, मनबाट खुसी लागिरहेको छ। पहिलाको सरकार जस्तो हुनुहुन्न, पहिलाको सबै भ्रष्टाचारीहरू मात्रै थिएन जस्तो मलाई लाग्छ। बालेन सरकार आउनुभयो, अब हाम्रो देशमा चाहिँ केही हुन सक्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
हमको बहुत अच्छा लगा है। इनकी सरकार में जो है सभी जो है नाकाबंदी सब हाईलाइट हो रहा है और जितने भी जो है बुराई सब समाप्त हो रहे हैं। और ये जो है हमारे नेपाल का जो है बहुत अच्छे नेता हैं और आगे चलकर भी अच्छे ही रहेंगे। और हमारे मजदूर जितने भी हैं इनको हाईलाइट होने से बहुत खुशी मना रहा है और सब कुछ नहीं है, सब चीज़ ठीक है। आगे आगे बहुत अच्छे काम करेंगे और करते रहेंगे। बहुत अच्छी सरकार है और अच्छा ही रहेंगे।
बालेनको सरकारको काम धेरै एकदम हामी खुसी छौँ, एकदम राम्रो छ। उहाँको काम गर्ने शैली, उहाँको जुन स्पिड छ काम गर्ने, एकदमै राम्रो छ। अब चाहिँ देश पक्कै बन्छ।
भर्खरै सुरु भएको छ होइन, अब टाइम त लागिहाल्छ, समय लिन्छ, तर जुन रफ्तारमा गइरहेका छन् ठिक छ, काम राम्रो छ। गाउँघरतिर गएर अहिले यसो बुझ्ने हो गर्ने हो भने सम्पूर्ण जनता चाहिँ एकदम गदगद छन् काम देखेर। त्योभन्दा बेसी मैले के भन्नु के भइरहनुपर्छ र। अब बिस्तारै कामले देखाउँदै जाने हो। अब राम्रो काम गर्दै गयो भने फेरि पनि अर्कोपल्ट बालेन सरकारै कन्फर्म हो।
एकदमै राम्रो छ। अहिले हाम्रो बालेन सरकार आउनुभयो, हाम्रो लागि खुसीको कुरा हो। हाम्रो लागि केही गरेर देखाउँछ जस्तो लाग्छ र विश्वास पनि छ हामीलाई।
एकदमै राम्रो लागिरहेछ होइन। यो नयाँ जेनेरेसनको हुनुहुन्छ उहाँ पनि होइन। म प्रधानमन्त्रीलाई राम्रै भन्छु होइन। पहिला सरकार हाम्रो नयाँ बन्दै हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ राम्ररी नै।